सबै
200 विश्वास ल्याउनु है। को पनि
के छ तपाईँलाई?
मेरो फिला
मिठो खालको रहेछ नि त अचार।
मासु भात त
मिठो हुन्छ।
साह्रै खल्लो खल्लो हुँदो रहेछ। अनि त्यो सबै काँचो दालमा खाँदा के हुन्छ, खेर जान्छ?
सबै फालिदिनु थाल्यो होइन?
होइन,
सबै खालको युजमा हुनुपर्छ।
हो नि त।
तपाईँ पालै पाला काँचो खानु खाने।
अचार कस्तो छ?
अचार खतरा छ, बिचमा डेन्जरस।
यो अब कतारमा गाउँ पठाइदिनु पऱ्यो भने कि फेरि गाउँमा सकिँदै खाने खाने एक दिन पनि टिक्दैन।
गाउँमा चाहिँ कसलाई पठाइदिने हौ फेरि?
एकचोटि चाहिँ बाजे को
बाजे कोकोले जानुपर्छ हौ।
यो अन्डा त एकछिन राखेको थिएँ मैले।
अनि के भन्दा नि मैले
सबै एकैचोटि पढिदिनु भयो त
ए त्योभन्दा ए
एकचोटि पढिदिनु बेला भयो तपाईँलाई।
सुमन दाले मिक्सरमा पिसेर दिनुपर्छ क्या।
लोकलको पो हो त भन्न, थोरै हुन्छ नि त लोकलको त।
त्यो खाइसकेन।
लोकल गरे अहिले त रातो रातो देखिन्छ अन्डा।
के इच्छा त छ, लोकलको हो कि सानो हुन्छ, लोकलको सानो हुन्छ अनि अलिक
लोकल अन्डा
मिठो हुन्छ।
फुलिन्छ
हामी खाँदाखेरि भाउजूलाई पनि तागत होस् भनेर ल्याएको वास्तवमा।
हुन्छ त, अनि के छ त। बाबुले खाने, तपाईँले खाने हो।
त्यही भएर अक्सर खाओस् बिहान बेलुका।
ब्रोइलरको चाहिँ फुलिन्छ क्या, ठुलो हुन्छ अन्डा।
बडाको चाहिँ ठुलो अन्डा पनि ठुलो हुन्छ, खोल पनि अनि धेरै पनि हुन्छ भन्दा।
खाना खाँदैन पानी खाने मान्छे पनि अन्त बच्चा कति दिन पुग्छ होला? खतरा त बवाल छ है।
किरा छ के टोक्यो त?
हुन्छ।
टिमुरको अचार, टिमुरको ऊ हो त्यो, टिमुरको दाना।
पानी अन्डा
किराले टोकेको जस्तो चिरिक्क देख्यो क्या।
भोलि चाहिँ ग्लासमा पानी छ सबलाई।
नाटक चाहिँ
कसैलाई पानी ल्याउनु दिनु भनेर बनाउनु पर्दैन क्या।
हो, सार्नु पऱ्यो नि।
टक्क बोतल यहाँ हुन्छ, सर सार्ने टक्क खाने।
400 रुपियाँमा दुई फुटी खाइदिएको।
अरूलाई मागिराख्नुभन्दा
पानी ताजा खानु मात्रै अरूलाई माग्नु पऱ्यो, फेरि पानी दिँदै भन्नु परिगयो।
एक गिलासभन्दा पनि नखाने पानी भात खाने।
हामी भाँडा खाने त खाने, म त खाइसकेपछि खान्छु अहिले पनि।
आहा त
त्यो अचारको बेला मात्रै खाने त।
आज असरी प्लेट मोमोलाई खानु लागेको, खाँदैन खाने भाइ, म खाँदा खान्न, पक्का खाँदैन, एक खाँदैन दुई खाँदैन, खान्न भन्थ्यो। म ठाउँमा धर्काउनु लागेको त हाँस्दा हाँस्दै बस्नु त टेबलमा यो
चेक गरेको मिठो रहेछ कि।
ढिलो अगाडि आएर पो छिटो धेरै पो मोमो खाइस् नराम्रो भन्दा त। त्यहाँको मोमो पसल उठेर गएछ, फिस छ नि सेभेनमा। हामीले पसलबाट एक वर्ष एक महिना भएको थियो। के गर्नु, कस
अनि किन फिर्ता नलगेको? कसो साह्रो गर्नु?
बाहिर जानु
कुन पसल छ?
चोमा उता के याम्फू याम्फू कि ड्याम्फू
होला त्यो राईको
नाटक गर्नुलाई किन खोलेको त? मान्छेको लागि फाइदा भयो त।
आयो त के फाइदा हुन्थ्यो? पसल चल्यो भने त फाइदा भइहाल्छ नि। पसलले त चल्ने बित्तिकै फाइदा त तर निकाल्छ त, चल्नु चाहिँ पऱ्यो।
विदेश त को जाने? बाबु जाने किन बन्द गरेको त?
खानु न,
केटीहरू पनि जानु।
के केटीहरू जाने, एउटा दुइटा कहाँ जापान जाने रे, एउटा चाहिँ त्यहाँको
दुईजना छोरी त
भन्नु हाल्नु तपाईँलाई।
हो।
म साह्रै मिठो।
मलाई चाहिँ मन लागेन, झोल मन लागेन।
त्यो को राखेको त?
सेतोवाला झोल दिने होइन, नाना हुँदाखेरि खाएको टाइम भएको शरीरमा खान गएको त 120 भनेर।
चिकन मोमो खायो होला।
चिकन मोमो मोमो थाहा भएन होला।
120 त कसले दिन्छ हौ?
120 त भन्नु ठाउँ न।
यसलाई 260 भागमा लानुपर्छ हजुर।
एक प्लेटको 260।
तँलाई
नजान्दैछ मलाई। एक प्लेट खाँदामा दुई प्लेट खाएर हिँडिसक्छु। हाफ पनि भएको
मेरो होला नि त मोमो लाउनु त
दाल हाल
तरकारी पनि ल्याइदिनु।
यो भेज त कति खानु हौ? अरे
2-3 दिन हुँदैछ भर्खर।
भेज पनि तिमीलाई पैसा छैन।
भोलिदेखि ल्याउनु दिनु तरकारी ल्याउनु भोलि दिनु मासु हाम्रो ढुक्क हुन्छ। मासु भयो त के पकाउनु भोलि के पकाउनु भन्दा
बिर्ताउँदैन सुन्दै
मासु खाएर मासुले बिर्साउँछ।
बिर्साउँदैन।
अब तँलाई एक महिना घरमा मासु खुवाउँदिनँ। कसरी नखाने मासु? भोलि
कता खाने मौसमी?
किन जानेको?
मन परेन है त्यो।
सुपमा मैले खाइनँ नि।
जाडो महिनामा यो अचारले कस्तो भात जान्छ?
अहिले र गइरहेको
पेट पोल्छ त्यसपछि
उल्टा खाएर त
पेट पोल्छ कि उसले फेरि देखायो भने सरर बिस्तारै मुखमा पिरो हुँदैन,
कस्तो अन्डा कमी भयो।
पेटमा गएपछि पोल्ने अद्धा नराम्रो।
मैले त काँचो अन्डा खाएँ त, सक् सक् लागेर सक् लागेर फुटेर खाइदिएको।
झन् आँखा दिँदैन देश स्वात्त पानी खाए जस्तो हो।
तोकेर खान्छ, तोकेर गराउँछ मजाले।
अलिकति नुनिलो जस्तो हुन्छ, स्वाट्ट छिरियो सयो त के मजा खान्छ खान्छ।
गाउँतिर खाइन्थ्यो कुखुराले फुल्ने बित्तिकै कुकुरले आज कुखुराले किन फुलेन भन्नुहुन्थ्यो।
नाति देखाइदियो।
म खाइसक्थेँ अन्डा। कोठामा बसिरहेको सुनिरहन्थेँ पढ्दाखेरि। आराम त्यसपछि बोल्दै हिँड्नु नि त।
ऊ त्यो अन्डा खोलेको छ त्यहाँ छ जानुपर्छ।
अन्डा कसरी आयो?
दाइले कुरा थाहा भएन।
ए
मैले काँचो खायो भने तँलाई
मैले त बाटो म त देखेर
भरे अब कति कति
आज 23, 22, 23 होला।
कति तारिक आज?
आज 6 गते होइन, ए 7 गते पो भइसक्यो त, आइतबार पो त आज त।
7
7 गते। कति तारिक?
म त शनिबार सोचिरहेको
23 तारिक। 23 तारिक
23 कि 24 हो, 23 हो कि 24 होला।
हेर्ने 23 हो,
त्यो क्यालेन्डर टाढाको
53 ए 23 नै रहेछ, 53 पो भनेपछि।
23 हो
53 8।
भनेपछि भदौ 7 23 7 30। अब असोज डर लाग्यो भाइ ल
तेरो पछि जानु पर्ला हौ कपडा किन्नु त।
अन्त अब त ठिक पार्नुपर्छ है। त्यो थियो नि मैले भाउजू भने रुबाग दिदीको 10 गते दिएको छ अरे कि असोजको, उसलाई त अब सबै लुगाहरू किनेर ठिक पारेर अरे, ब्याग झोला ठिक पारेर भनिसक्यो अरे।
मलाई भन्छ होला मङ्गलबार सायद।
अँ हस्पिटल गाडी त अस्ति
असोज 10 गतेको
भाउजूले 5 गते दिएको होइन।
आमा आच्छा सँगसँगै पो रहेछ त।
ए हाम्रो दाइ उसले पनि भन्दै सँगै रहेछ दाइ, सँगै भए हुन्छ भनिरहेको थियो।
कहाँ होला उसको चाहिँ उता पता होला
सुलुलु।
टिचिङमा अरे उसको नि।
त्यसैमा अरे।
अनि सुनाउँछ
ए त्यसो भए सँगसँगै सँगसँगै यो बिहानको
यो दाल फ्रिजमा राख्ने हो कि?
यी दिन गए यी दिन
सँगसँगै पो हिँड्ने रहेछ टिचिङमै भने त।
ल कुकुर भात खाइसक्यौँ है।
आए मुई खाने गाला। ए के हो यो?
भनेपछि मैले कति देखेँ होइन, अब को हो नि कस्तो खालको छ
10 गते कति 10 गतेको सामान पानी हाल्दै त्यो सानो ओ पिरो लागेको